दाइ कता हो आज?
आज अब ज्वाइँलाई लिएर हामी हाम्रो कान्छा ज्वाइँ साहब, ज्वाइँ साहबलाई लिएर अब यसो पञ्चमुलतिर हिँडेको घुम्न।
आज घुम्न अब पञ्चमुलतिर घुमेर आइन्छ होइन त।
शिवातिर घुमेर आउने, चिया खाएर आउने।
गाउँ कस्तो लाग्छ भिनाजु?
गाउँ त एकदम राम्रो,
अहिले फेरिएछ है, परिवर्तन भयो होइन?
धेरै परिवर्तन।
हो त नि। अहिले घरहरू पनि पहिला खर्का थिए, अहिले टिनका भए, बाटो पनि पिच भयो।
अहिले सबै टिनको
अहिले त आउन खासै गाह्रो भएन नि भिनाजु?
भएन, एकदम सजिलो।
एकदम।
ज्वाइँ सजिलै आउनु भयो नि। सिमेन्टहरू कहाँ थियो यो?
कुन त्यो यो सिमेन्ट होइन, यो ढुङ्गो हो भिनाजु, सामु हो। पहिला यहाँ ठुलो ढुङ्गो थियो, त्यो फोरेर बनाएको।
यो नि सामु हो, हाम्रो घरको नि सामु हो।
यहाँ चाहिँ अब पुल जस्तो बनाउनु छ क्या अलिकति।
यसै रुख काट्छन् अब यहाँ
यो सिमखेत हो भिनाजु, हेरियो चाहिँ सिमखेत भन्ने ठाउँ यही हो क्या।
हाम्रो ऊ छ नि ल्याउने कलाकार
यो यहीँ हो, उहाँको यहीँ हो।
यही छ।
यो सिमखेत भन्ने ठाउँ यही हो क्या। यहाँबाट जान्छ के अरे हाम्रोमा पानी, यहाँबाट सट्टै जाने यो। यहाँ जैसीको धारो भन्ने हो पहिला, अनि यस्तो टङ्की बनाऊ।
यो जहाँसुकै यस्तै ट्याङ्की छ अहिले।
सिमखेतको धारो। ल दाइ गएर पानी खानु त,
ल जनै खानु
सन्चो नहोला फेरि भिनाजुलाई जहाँ चाहियो पानी खाँदा रुवा लाउन नि सक्छ कि होइन? खानुहुन्छ र?
खानु।
ल
सिंहखताको धाराको पानी साह्रै मिठो छ यार।
हो है।
मलाई सधैँ आउँछ, जहिले खान्छु यार।
यहाँको पानी कस्तो मान्नुहुन्छ खाँदा हजुरले? यो चाहिँ पानी खाँदा,
आनन्द आउँछ नि यार, मलाई अमृत खा जस्तो छ।
यहाँको पानी खाँदा
ऊ जनै खानुभयो, साह्रै मिठो छ पानी यहाँ।
यस्तो हो नि त, यत्रो ढुङ्गा यत्रो उबाट होइन, परबाट निस्केको कल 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 कल, यस्तो मजाको छ क्या यो 12 मासे मूल।
12 मासे मूल।
12 मासे मूल्य हो त।
अब एकछिन यता पञ्चमुलतिर यहाँको पानी नि खाइयो। अब यहाँ एउटा पोखरी छ, त्यो पोखरी नि हेरौँ अनि अगाडि बढौँ। ल यहाँ एउटा पोखरी छ क्या भिनाजु, राम्रो पोखरी छ क्या यहाँ। यो यस्तो गरेको यो पोखरी छ, यो बर्खाको सादामा देखिन्छ, अलिअलि फोहोर भएको छ। यहाँ एउटा पोखरी पनि छ कि,
यो उसको निकाल त्यो क्या अहिले जोड्नेमा निकाल्यो।
यो पोखरी पनि छ
यो पोखरी चाहिँ अहिले बनाएको पोसाल होइन यो पोसाल।
यो होइन हो।
यो पानी जुन यहाँ किन पानी आएन अहिले?
अहिले त्यहाँ बन्द गरेर होला नि, यता पानी खेर गइरहेको भनेर
ए यो पानी खेर गऱ्यो भने होला। यो अब यो पानी यहाँ आइरहेको छ यति होइन, उता मुलको पानी एक्स्ट्रा पानी के। अनि यहाँ यो पोखरी बनाएको नि। अब यहाँ भैँस सफा गरेर
यसलाई साफ गर्नुपर्ने।
यो सफा हुनु।
भइसकेपछि
दाइ यस्तो टाउको देख्नुभएको थियो
कास्टिङ यो टोवा दिन्छ,
आफै काम गरेर गरेको।
आफै काम गरेर आफै टोवा हालिन्छ।
अस्ति, आफै टाउको हाल्नुभयो ठ्याक्क।
गाउँघरमा बस्दाखेरि
यसलाई बाटामुनि भनिन्छ होइन त। अब यो बाटामुनि हो भिनाजु। अब यसै यसै गरेर सिरबारी पुगिन्छ। ल अलि छिटो आउनु अब, अझ एकदम मौसम सफा छ कि। यहाँ चाहिँ कतिको परिवर्तन पाउनुभयो भिनाजु?
पहिलाभन्दा त धेरै धेरै
यहाँ पनि राम्रो बनायो नि त घरहरू यताउता। अब यो पनि बनाउने उनीहरू अहिले। यहाँ पनि छ धारो त। हाम्रो यहाँ सेतु दाईको घर हो यो, उहाँ नि भाइरल हुनुभयो दाई, थाहा हजुरलाई?
अहिले जो थाहा छ।
एकदम टप भाइरलमा हुनुहुन्छ अहिले। हेर्नु केरा कारे कस्तो दामी छ, देख्नुभयो केरा?
गाउँ छ क्या।
नल पनि काटिसक्यो कि यताबाट यस्तो देखिन्छ कि फेरि गाउँ।
अहिले जयको सब्सक्राइब गरिदियो त्यहाँ जहिले हेर्नुहुन्छ कि आउँछ।
ल ल ल गरिन्छ नि त दाई। यहाँ आउनु न यसो त, यहाँ एउटा काम छ कि। यो यहाँ एउटा पसल थियो नि, त्यसको नाम के थियो दाई? अलिक त आउनु न, नजिक आउनु न।
यो पसल टुरे पसल थियो होइन, पहिला टुरे पसल भन्थे।
अँ अँ
यहाँ पसल थियो। अनि यहाँ हाम्रो बालकृष्ण बाको पनि पसल थियो एउटा, टुरे पसल थियो, दुईवटा पसल थिए है।
हजुर अँ अँ
पछि यो बाटोको जब बाटो आयो नि, बाटो आएपछि त्यो पसल पनि हट्यो।
अँ अँ
अनि त्यो उसको लाभ लागि यहाँबाट सबै मिलेर समाज मिलेर यहाँ चौताराको स्थापना गरे, चौतारा बनायो।
भनेपछि यहाँ तपाईँहरू पढ्न आउँदाखेरि जाँदाखेरि यो पसलमा बस्ने, चिया खाने पहिलाको उमेरमा होइन, एउटा उमेर थियो नि तपाईँहरूको।
यहाँ त पसल थियो, हामी यहाँ बस्ने चिया खाने, खुदो परासो खुदो र भुजा खुदो चिउरा खान्थ्यौँ हामीले यहाँ।
यहाँ बसेर ल यहाँ हजुरहरू बस्नु त, म एउटा राम्रो फोटो हानिदिन्छु हाम्रो भिनाजुको र हजुरको फोटो हानिदिन्छु म।
ज्वाइँ मेरो हाल्नु मेरोमा
ल्याउनुहोस् मोबाइल ल्याउनुहोस्।
फोटो हाने।
ल ल यहाँबाट चिनाउनु त हाम्रो भिनाजुलाई चारैतिर।
यो जहाँ यो त ठुलो ठुलो खेत हो है, त्यो ठुलो, यो ठुलो खेत भन्छ यसलाई होइन।
यो तल्लो यो
यो त यहाँ त यो बारीले छेकेको चाहिँ खर्लक्कै खेत छ नि, सर्लक्कै छ। अनि बसेको फाँट छ।
राम्रो बसेको फाँट रहेछ।
अनि हे ऊ त्यो पिपलको रुख देखियो नि, त्यो हाम्रो कुल मन्दिर हो, ढकाल कुल मन्दिर। ऊ त्यो खेतामा जहाँ के त्यो बनाउँदै अहिले बनिरहेको छ, अहिले पनि बनाउँदैछन् है।
देखियो।
सबैबाट सहयोग आइरहेको छ। त्यो हामीले अब एकदम राम्रो त्यहाँबाट प्लास्टर गरेर टोयलेट बाथरुम एटेच अब हल सल सबै बनाउने त्यहाँ अहिले बन्दैछ।
ए ऊ त्यो बनेको भवन के हो?
हो त्यही कुल मन्दिर हो पनि त्यो टुप्रो माथि छ नि त्यही हो कुल मन्दिर।
ए अँ
त्यसलाई अझ धेरै बनाउनु छ क्या त्यहाँ, धेरै काम छ है।
कुन हो हाम्रो यहाँ ज्योतिष बुवाको पातमुनि बुवाको?
कुन यो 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 त्यहाँ मान्छे पनि बिहान नि हो त्यही घर उहाँले अहिले हेराएको
हजुरलाई थाहा थियो थिएन भिनाजु यहाँ थियो नि?
थाहा थियो,
ए थियो है।
अहिले ज्वाइँ साहब उहाँले हेराएको 62 वर्ष भयो।
उहाँले
अझै हेर्दै हुनुहुन्छ,
अझै
र दाइले भिडियो पनि बनाउनु भएको थियो नि।
25 वर्षमादेखि हेराउनु, 24 वर्षदेखि हेराउनु भएको अरे। अब त्यति अहिलेसम्म हेराउनु भएको छ, उहाँ 78 वर्ष हुनुभयो।
पाती पात लिएर हेर्नुहुन्छ।
अँ पाँच वर्ष
सर र नाकको शक्तिले सबै उहाँलाई सरै आउँछ। अहिले नि होला मान्छे, अहिले रहन्छन्, आज रहन्छन् मान्छे। यो यहाँ तल देखिएको दरम खोला हो, यो यसलाई दरम खोला भन्छन् क्या।
अँ तल
आँधी खोला उताको भयो के अरे, यो दरम खोला
अँ
घर आएको खारेको हुन्छ यहाँ त दसैँ फर्केको घर गजब बन्छ नि होइन। ऊ त पम्पको रुख छ नि यो पम्पको रुखभन्दा मुनिको हाम्रो खेत हो क्या।
अँ
हो, त्यहाँ खेत छ क्या त्यो।
ए
त्यहाँ यहाँ देखिँदैन, त्यहाँ एकलको मेलो छ त्यहाँ
अँ
हेरे बुढा मुनिको ट्याक्क
यो ठाउँलाई के भन्छ?
पूर्णवरी,
पूर्णबारी भन्छ।
ए
पूर्णवरी गौडामुख भन्ने ठाउँ यिनी हुन् क्या। दायाँले रहेछन् होइन। घरहरू यस्ता बाटा बाटामा बन्न लाग्यो होइन। यी बलकहरू आरसिसी घर पुरै चाहिँ ढलाउने घरै बन्यो नि त, विकास हुँदै गयो, घट्दै गयो।
र गाउँमा अब विकास हुँदै गयो, मान्छे घट्दै गयो, जति विकास भए पनि
सहरतिर यता विकास
यता विकास
सुविधा छ अब धेरै भइसक्यो, मान्छे घट्दै गयो।
फेरि देखिएको पञ्चमूल हो के भिनाजु।
पञ्चमुला अब यसो घाम
के गर्यौँ हो, गाह्रो भयो।
त्यो अब नमन काट्नु
यताकोलाई आउडी गडेरी होइन, अनि अलि तलकोलाई मजुवा, ए यस्तै यस्तै भनिन्छ।
गोरुको कपडा ट्र्याक्टरबाट बित्यो खालको।
सर जोतेपछि खेत त सजिलै जोत्छ क्या अहिले त, अहिले बारलाई गाह्रो हो, कस्तो मजाले जोत्नु भएछ नि त। बिहान यसै आउनुभएको
यसैमा
ए हाम्रो भोट कहिले कहिले जुर्छ भने कहिले जुर्छ जुर्ने अब यहाँ म हिँडिरहेको छु, हिँड्नु नि त अहिले एक हप्तामा जाने भनेको मान्नु भन्ने हिँड्ने
ल? कहाँ जाने हो र? ए त नि अल्ल ट्याक्क
अहिले ज्वाइँ आउनु भएको
बिहान आएको आउनुभएको
अँ म ज्वाइँ आउँछु
ल। यो पञ्चमूल
होइन
माथि
विद्यालय हो।
अँ माथिबाट झर्दै ठिक्क हुन्छ
माथि गएर झर्नु तपाईँ।
भोलि फर्कने होइन।
स्कुल देखाउँ भिनाजुलाई। यो वडा हो, यो वडा नम्बर 1 भनिन्छ नि, यही हो।
वडा आने हजुर पनि आधी खोला गाउँपालिका हो, हाम्रो नि त्यही हो, एउटै हो।
त्यही हो,
हाम्रो वडा एक हो, तपाईँको कति हो?
चार।
4 हो।
यो पिपलको रुख धेरै वर्ष पुरानो।
यहाँ पहिला चौतारा पनि थिएन र।
हजुर, यहाँ चौतारो त यता हो, उता हो थियो। अनि यहाँ एउटा सानो ग्राउन्ड थियो पहिला, अहिले पनि बन्यो फेरि माथि त एउटा ग्राउन्ड, यो ठुलो ग्राउन्ड हो। यसमा बल खेलिन्थ्यो बेस गरी। अब अहिलेका पालाका खेल्छन् होइन, उति बेलाका पालाका खेल्थे। यो स्कुल भयो। यहाँ पहिला अर्को यस्तो परेको टिनको थियो के अरे, टिनको थियो।
अँ टिनको थियो, ग्राउन्ड पनि यहाँ थियो।
होइन ग्राउन्ड त यही हो, त्यहाँ सानो सानो ग्राउन्ड थियो।
यो चिनेर यति ठुलो थिएन नि।
यो चाहिँ बढाएका हुन्, यहाँसम्म थियो, यति थियो के, फेरि यति थियो, यति थियो। यहाँबाट हेरी यो झुङ्गो छ नि पुरानो, यो पहिलाको ढुङ्गो हो के अरे यी, फेरि योभन्दा यताको सबै नयाँ हो कि, यसरी थियो। यसरी हुँदै हुँदै हेर्नु स्कुल कस्तो भयो अहिले। स्कुल यस्तो भयो, विद्यार्थी त्यति धेरै छैनन्।
यो स्कुलकै होस्टेल हो।
सबै स्कुल के हो यहाँ।
खाली भएको मजा हुन्थ्यो।